यस गरिमामय शैक्षिक अन्तर्क्रिया कार्यक्रमलाई आफ्नो व्यस्तताका बावजुद पनि शैक्षिक अन्तर्क्रिया कार्यक्रममा अभिभावकत्व प्रदान गर्नलाई यहाँ पाल्नुभएका माननीय मुख्यमन्त्रीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं माननीय मुख्यमन्त्रीज्यू, श्रीमान जिल्ला समन्वय समिति प्रमुखज्यू, माननीय मुख्यमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकारज्यू, श्रीमान प्रमुख सचिवज्यू मुख्यमन्त्रीको कार्यालय बागमती प्रदेश श्रीमान डाक्टर हरिप्रसाद लम्सालज्यू, सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घका अध्यक्ष एवं नीति तथा योजना आयोगका सदस्य आदरणीय गुणराज मोक्तानज्यू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू र नुवाकोट जिल्लाका सम्पूर्ण आदरणीय पालिका गाउँपालिकाका आदरणीय प्रमुखज्यूहरू, नुवाकोट जिल्ला प्रशासन कार्यालयबाट जहिले पनि शैक्षिक कार्यक्रमका सन्दर्भमा उत्साह प्रदान गर्नुहुने यस कार्यक्रमका अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, शिक्षा विकास निर्देशालय मध्यमाञ्चल शिक्षा विकास निर्देशालय बागमती प्रदेशका महानिर्देशकज्यू, विभिन्न गाउँपालिकाका उपाध्यक्षज्यूहरू र विभिन्न सरकारी कार्यालयका आदरणीय श्रद्धेय कार्यालय प्रमुखज्यूहरू, विशेषतः शैक्षिक अन्तर्क्रिया कार्यक्रममा हामी सुधार्छौँ हाम्रो विद्यालयका सन्दर्भमा हामीलाई मार्ग प्रशस्त गर्नुहुने मार्गनिर्देशन सुझाव सल्लाहका लागि आज पाल्नुहुने हाम्रा आदरणीय गुरु शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यू, यसै गरी शिक्षाविद आदरणीय डाक्टर आनन्द प्रसाद पौडेलज्यू, विभिन्न राजनैतिक दलका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, प्रतिनिधिज्यूहरू र सबै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतज्यूहरू र शिक्षा युवा तथा खेलकुद शाखाका शाखा प्रमुख एवं प्रतिनिधिज्यूहरू, शिक्षक महासङ्घका उपाध्यक्षज्यू, पत्रकार महासङ्घका सभापति नवराज सुवेदीज्यू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर नुवाकोट जिल्लाका सबै सामुदायिक माध्यमिक विद्यालयका र सबै अन्य विद्यालय, सबै सम्पूर्ण सामुदायिक विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र सर म्याडमहरू र शिक्षासँग सम्बन्धित शिक्षालाई शैक्षिक गुणस्तर अभिवृद्धिको लागि आफ्नो आफ्नो क्षेत्रमा रहेर शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्नुहुने, यस जिल्लामा कार्यक्रमहरू सञ्चालन गर्नुहुने विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्य एवं महिला सदस्यज्यूहरू, शिक्षा विद्यालय यसै गरी अन्य यस कार्यक्रमलाई महत्त्व दिएर पाल्नुहुने सम्पूर्ण आदरणीय सम्पूर्ण महानुभावहरू, म शिक्षा विकास तथा समन्वय इकाइ नुवाकोटको तर्फबाट यहाँहरू सबैप्रति हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। विशेषतः यहाँ आजको सन्दर्भ शैक्षिक समस्या र सवालहरूका सन्दर्भमा हामी सुधार्छौँ हाम्रो विद्यालयका सन्दर्भमा धेरै कुराहरू हामीले अन्तर्क्रिया गर्ने, छलफल गर्ने, केही कुराहरू मार्गनिर्देशित हुने र विशेषतः अब हामी यस कार्यक्रमका प्रमुख अतिथि एवं यसै क्षेत्रका बागमती प्रदेशका माननीय मुख्यमन्त्रीज्यूबाट पनि हामी शैक्षिक गुणस्तर अभिवृद्धिको लागि आवश्यक मार्गनिर्देशन प्राप्त गर्ने नै छौँ र यसको अलावा प्रमुख सचिव आफैमा शिक्षाविद हुनुहुन्छ र शिक्षामा लामो समयको यो शैक्षिक क्षेत्रमा योगदान दिएको व्यक्तित्व, आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ। उहाँहरूबाट हामी धेरै कुराहरू सुन्ने नै छौँ। तथापि पनि नुवाकोटको सन्दर्भमा मैले थोरै हजुरहरूको बिचमा केही हुन त साझा समस्या नै हुन्छन्। हामीले सबै सामुदायिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूले आफ्नो ढङ्गले हामी सुधार्छौँ हाम्रो विद्यालयका सन्दर्भमा प्रधानाध्यापकज्यू, समुदाय सबैले आफ्नो आफ्नो ढङ्गबाट कार्यक्रमहरू र विद्यालय सुधारको लागि, गुणस्तरीय शिक्षा अभिवृद्धिको लागि काम त गरिराख्नु भएको छ। तथापि पनि गर्दा गर्दै पनि अझ राम्रो गर्नको लागि विभिन्न तौर तरिका र उपायहरू हुन सक्छन्। ती उपायहरू के के हुन सक्छन् भन्ने सन्दर्भमा पनि छलफल हुने नै छ र अहिले देखिएका समस्याहरूको सन्दर्भमा मैले बुँदागत रूपमा यहाँहरू बिचमा राख्ने अनुमति माग्दछु। विशेषतः हाम्रो नुवाकोट जिल्लामा 439वटा सामुदायिक विद्यालयहरू रहेको छ। हाम्रो 12वटा स्थानीय तह छ, 2टा नगरपालिका र 10वटा गाउँपालिकामा 439वटा सामुदायिक विद्यालयहरू र छ भनेदेखि 46वटा संस्थागत विद्यालयहरू रहेको बेहोरा मैले यहाँहरू बिचमा निवेदन गर्न चाहन्छु। यसको साथसाथै हाम्रो विद्यालय तहमा 66,000 विद्यार्थीहरू, बालबालिकाहरू अध्ययनरत हुनुहुन्छ। यी विद्यालयहरूमा, सामुदायिक र संस्थागत विद्यालयहरूमा हाम्रो यो अघिल्लो शैक्षिक तथ्याङ्कभन्दा 6-7 हजार, 73,000 थियो, अहिले 66,000 विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ। र त्यसमा हामीले यसरी केलाउँदाखेरि हाम्रो शिक्षक दरबन्दीको हिसाबले हेर्ने हो भने मैले सरस्वती विद्यार्थी र शिक्षकको अनुपात हेर्दाखेरि यो प्रारम्भिक बाल विकासदेखि माध्यमिक तहसम्मको शैक्षिक व्यवस्थापनको सन्दर्भमा हेर्ने हो भने प्रति विद्यार्थी एक शिक्षक बराबर 28 जना विद्यार्थीहरू, बालबालिकाहरू पढ्ने रहेछ। तर धेरै विद्यार्थीहरू अध्ययन गर्ने ठाउँमा त्यो अनुपात नमिल्न सक्छ। समग्रतामा त्यो तथ्याङ्कले त्यो देखाएको बेहोरा यहाँहरू बिचमा निवेदन गर्न चाहेँ मैले मान्य मुख्यमन्त्रीज्यू समक्ष। र यसका सन्दर्भमा अन्य शैक्षिक अवस्था र समस्याका सवालमा हाम्रो विद्यालय व्यवस्थापन गठन समितिमा यो समिति गठनमा विविधता, स्थानीय तहमा फरक फरक कार्यविधि निर्माण भई विद्यालय व्यवस्थापन समिति, स्कुल म्यानेजमेन्ट कमिटी गठन हुँदा एकरूपता हुन नसक्नु हो। यसै गरी विद्यालय व्यवस्थापन समितिले शैक्षिक गुणस्तर अभिवृद्धिका लागि कानुन बमोजिम निर्धारित जिम्मेवारी प्रभावकारी रूपमा आफ्नो भूमिका वहन गर्न समस्या सिर्जना भएको हो कि भन्ने महसुस भएको। यसै गरी स्कुल म्यानेजमेन्ट कमिटीलाई विद्यमान शिक्षा ऐन तथा नियमावली, कार्यविधि तथा शैक्षिक निर्देशिकाहरूमा उल्लेख भएका काम, कर्तव्य र अधिकारको पालनामा विविध कारणले कठिनाइ भएको हुँदा प्रचलित कानुनले प्रत्यायोजित अधिकार भन्दा बाहिर रहेर पनि काम गर्नु परिरहेको स्थिति छ। यसका अलावा स्कुल म्यानेजमेन्ट कमिटीलाई यो क्षमता विकाससहितको प्रचलित कानुनका र कानुनी प्रावधानको बारेमा अभिमुखीकरण, निश्चित खालको क्यापासिटी बिल्डिङ, क्षमता विकास र विस्तारका कामहरू अलिक कम भएर विद्यालयको विकास र विस्तारका लागि प्रभावकारी शैक्षिक योजना निर्माणमा कठिनाइ भएको हो कि भन्ने ठम्याइ छ। यसको अलावा अर्को महत्त्वपूर्ण पाटो भनेको अनुगमन र सुपरिवेक्षण प्रणालीमा विशेषतः स्थानीय तहमा शैक्षिक सुपरिवेक्षणको लागि जनशक्तिको अभाव न्यून रूपमा रहेको र हुँदाखेरि रचनात्मक र नयाँपनको अनुभूति महसुस गर्ने अवस्था कम रहेको ठानिएको छ। किनभने शैक्षिक अनुगमन, सुपरिवेक्षण र टेक्निकल फिडब्याक दिनको लागि त्यो खालको जनशक्ति अहिले जुन जति हुनुहुन्छ उहाँहरूले समय दिन नसक्ने र जनशक्तिको अभाव भएको महसुस भएको छ। शैक्षिक गुणस्तर सुधारका लागि शिक्षकको पेसागत विकासका लागि तालिम तथा क्षमता विकासका कार्यक्रमहरू कम मात्रामा सञ्चालन भइरहेको, सञ्चालन त भएको छ तर जति जुन मात्रामा शिक्षकहरूलाई पुनर्ताजाकी तालिमहरू दिनुपर्ने, साल बसाली मासिक रूपमा त्रैमासिक रूपमा दिनुपर्ने हो, त्यो खालको चाहिँ अभ्यास कम भएको छ। यसको लागि पनि हामी सुधार्छौँ हाम्रो विद्यालयकालाई टेवा दिनको लागि यो पनि महत्त्वपूर्ण कोसे ढुङ्गा साबित हुन्छ भन्ने हो। यसको अलावा शिक्षकको पेसागत विकासका कार्यक्रमहरूमा कम शिक्षकले अवसर पाउने तर शिक्षक तालिमबाट प्राप्त सिकाइको रूपान्तरण कक्षा कोठामा कम भएको हो कि भन्ने महसुस पनि भएको छ। त्यो खालको एक खालको फिडब्याक आएको छ। यसको साथै समतामूलक पहुँच र शिक्षक र यो प्रयोगमा न्यूनताका कुराहरू कक्षा कोठामा जुन खालको सिकाइ स्थानान्तरण हुनुपर्ने हो त्यो कम भएको हो कि भन्ने महसुस।
दरबन्दी मिलान तथा विद्यालय समायोजन सम्बन्धी कार्य र शिक्षक व्यवस्थापनको पाटो शैक्षिक गुणस्तर सुधारसँग एकाकार हुन नसकेको हो। यसका अलावा आवासीय विद्यालयहरू स्थापनाका लागि पहल नहुँदा दूरदराजमा रहेका बालबालिकाहरू विद्यालय शिक्षाको सहज पहुँचबाट टाढा रहेको महसुस भएको छ। त्यसका साथसाथै यो चाहिँ विशेषतः शैक्षिक योजना तथा कार्यक्रमहरू तर्जुमा गर्दाखेरि आवश्यक यो स्थानीय आवश्यकता र चाहना अनुसार नभएर बटम अप एप्रोचबाट निर्माण हुनुपर्नेमा अहिले हाम्रो परिपाटी अलिकति टप डाउन एप्रोचमा निर्माण हुँदै गएकोले गर्दा पनि बटम अप एप्रोचबाट पनि कार्यक्रमहरू निर्धारण भयो भने हामी सुधार्छौँ, हाम्रो विद्यालय पक्कै पनि सबल हुन्छ भन्ने हो। शिक्षा सुधारको मामिलामा सङ्घ, प्रदेश र स्थानीय तहहरू आफ्नो आफ्नो तरिकाले अघि बढिरहेको, सहकार्य, समन्वय र सहअस्तित्वको अभ्यास अलिक कम भएको हो कि भन्ने महसुस भएको छ। अभिभावक शिक्षालाई हामीले प्रभावकारी रूपले सञ्चालन गर्नुपर्ने स्थिति छ। यो सन्दर्भमा मैले जोड्न चाहेँ, हाम्रो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन, नियमावली र बागमती प्रदेशले जारी गरेको अनिवार्य तथा निःशुल्क शिक्षा कार्यान्वयन कार्यविधिका सन्दर्भमा नुवाकोट जिल्ला गत आर्थिक वर्ष लिखु र तादी गाउँपालिका अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा भइसकेको थियो भने यो पटक माननीय मुख्यमन्त्रीज्यू यसपटक हाम्रो 6वटा पालिका अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा कार्यक्रमको लागि प्रस्ताव पेश भएर स्वीकृत भइसकेको छ। सामाजिक विकास मन्त्रालयले त्यो कार्यक्रम यहाँ प्रदान गरिसक्नु भएको छ र सोही अनुसार कार्यक्रमलाई पनि अगाडि बढाइराख्नु भएको बेहोरा यहाँ निवेदन गर्न चाहेँ। यसका अलावा स्थानीय तहमा शिक्षा शाखामा कार्यरत जनशक्तिको क्षमता विकासका कार्य लगायत स्थानीय तहमा जनशक्तिको व्यवस्थापन समयमै गर्नुपर्छ भन्ने रहेको छ। र अहिलेको यो आइसिटीको जमानामा विशेषतः विज्ञान र प्रविधिसँग अहिलेका विद्यार्थीहरूलाई साक्षात्कार गराउनका लागि सबै विद्यालयहरूमा आइसिटीमय शिक्षण सिकाइ क्रियाकलाप हुन कम भएको छ। यसलाई अझ बढी सुधारात्मक ढङ्गले लानुपर्ने खालको देखिएको छ। त्यस कारणले गर्दाखेरि सिकाइ सहजीकरणका लागि पर्याप्त मात्रामा उपकरण र शैक्षिक सामग्रीको अभाव खड्किएको स्थिति छ। यसका अलावा यो ग्रेड टिचिङ कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम पूर्णतः लागू गर्न नसकिने र माध्यमिक तहमा विषयगत शिक्षकको अभाव छ। हामीले अघि विद्यार्थी र शिक्षक अनुपात 1:28 त भन्यौँ, तर माध्यमिक तहमा प्राथमिक तह आधारभूत तहको दरबन्दीका शिक्षक सर म्याडमहरूले माध्यमिक तहको शैक्षिक व्यवस्थापनलाई सञ्चालन गरिराख्नुपर्ने स्थिति भएको छ। र केही दरबन्दीहरू त प्रदेश सरकारबाट पनि गएको छ, केन्द्रीय सरकारबाट त तत्कालीन अवस्थादेखि अहिले दरबन्दी आएको छैन। तथापि पनि यो खालको समस्या विषयगत शिक्षकको अभाव खड्किएको अवस्था छ। सायद हाम्रो नुवाकोटमा मात्रै होइन होला, यो सबै राज्यभरिको समस्या हुनसक्छ। यसका अलावा हाम्रो कक्षा 8, 10 र 12 को नतिजालाई हामी प्राथमिकताका साथ हेरेका छौँ, तर यसका अलावा आधारभूत तहको अन्य कक्षाका नतिजालाई पनि यसलाई प्राथमिकता साथ हेरिनुपर्ने स्थिति छ। तसर्थ जगबलियो भयो भने माथिल्लो कक्षा र माथिल्लो हाम्रो सिकाइ उपलब्धि र देखिएको एसईको नतिजा अहिले हामी हेर्दै गर्दाखेरि एसईको नतिजालाई जोडेका छौँ। माननीय मुख्यमन्त्रीज्यू, प्रमुखज्यू लगायत आदरणीय सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, हामीले राष्ट्रिय नतिजामा हाम्रो 47% एसईको नतिजा थियो भनेदेखि नुवाकोटले हासिल गरेको 43% नतिजा हामीले हासिल गर्न सकेका थियौँ र 3900 विद्यार्थीहरू एसईकोमा सहभागी हुनुहुन्थ्यो भनेदेखि अब यो वर्ष पनि हाम्रो लगभग 4200, 404100 विद्यार्थी भाइ बहिनीहरू हाम्रा 161वटा माध्यमिक विद्यालयबाट सहभागी भइरहेको स्थिति छ। नतिजाको सन्दर्भमा यो देखिएको नतिजा यस्तो छ र पूरकको यो नतिजामा नन ग्रेडबाट ग्रेडेड हुनेको सन्दर्भमा पनि 57% राष्ट्रिय नतिजा थियो भने हाम्रो 52-53 लगभग प्रतिशत चाहिँ नतिजा पछि हामीले हासिल गर्न सकेका थियौँ। नतिजाको यो अवस्था हेर्ने हो भने त्यो खालको स्थिति छ। सिकाइ उपलब्धिको हिसाबले हेर्ने हो भनेदेखि हामीले निर्धारित सिकाइ उपलब्धि हासिल गर्न कठिनाइ भइरहेको स्थिति छ। यो विविध समस्याका सन्दर्भमा पनि हामीले आवश्यक मार्गनिर्देशन यो शैक्षिक अन्तर्क्रियाबाट प्राप्त गर्ने छौँ। यसको अलावा हामीले नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐनले आधारभूत र माध्यमिक तहसम्मको शिक्षालाई स्थानीय तहको अधिकारभित्र समेटिसकेको अवस्था छ। तर धेरैजसो स्थानीय तहहरूमा दूरगामी पञ्चवर्षीय खालका चाहिने शैक्षिक योजना निर्माण भइ नसकेको अवस्था र त्यसलाई सालबसाली रूपमा अद्यावधिक गर्दै लैजाने, आफ्नो स्थानीय तह अन्तर्गतका विद्यालयहरूको शैक्षिक स्थिति के छ, आगामी दिनमा के गर्नुपर्ने, शैक्षिक व्यवस्थापनको सुदृढीकरणको लागि के गर्नुपर्ने भन्ने जस्तो खालको एक हिसाबको स्पष्ट रोडम्याप नभएको हो कि भन्ने आभास हामीले पालिकाहरूका शिक्षा शाखाका साथीहरूसँग बसेर अन्तर्क्रिया गर्दा पनि त्यो खालको आभास भएको छ। प्रधानाध्यापकज्यूहरूसँगको अन्तर्क्रिया कार्यक्रमहरूमा पनि त्यो खालको आभास भएको छ। तसर्थ स्थानीय सरकारले स्पष्ट आफ्नो स्थानीय तहभित्रको शैक्षिक योजना रोडम्याप तयार गर्नुपर्छ कि अभाव भएको हो कि भन्ने महसुस भएको छ। र यसका अलावा पर्याप्त मात्रामा यो शिक्षामा जति लगानी गर्नुपर्ने हो, आफ्नो सीमित स्रोत र साधनले भ्याएसम्म त्यो लगानी पनि पर्याप्त नपुगेको हो कि त्यस कारणले पनि हामीले निर्धारित सिकाइ उपलब्धि उपलब्ध गराउन नसकेको हो कि भन्ने विभिन्न खालका शैक्षिक समस्या र सवालहरूका सन्दर्भमा मैले एकमुष्ट रूपमा यहाँहरू बिचमा राख्ने जमर्को गरेँ। विशेषतः यो नुवाकोट जिल्लाको शैक्षिक अवस्थाको सन्दर्भमा छोटो सन्दर्भ मात्रै हजुरहरूको बिचमा उजागर गर्न चाहेको हो। र यति भन्दै पुनः हामी यो आयोजक सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ प्रमुख आयोजक रूपमा उहाँहरूले यो कार्यक्रम आयोजन गर्नुभयो र शिक्षा विकास तथा समन्वय इकाइले विशेषतः विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालय व्यवस्थापन समिति र पालिकाका शिक्षा युवा तथा खेलकुद शाखा मार्फत हामीले हजुरहरूलाई आमन्त्रण गऱ्यौँ र पालिकाका प्रमुखज्यूहरू, सरकार प्रमुख, स्थानीय प्रमुख, सरकार प्रमुखज्यू लगायत माननीय मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरूको आमन्त्रण हाम्रो सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घबाट भएको थियो। तसर्थ भए तापनि सिङ्गो या यस कार्यक्रमलाई महत्त्व दिएर पाल्नुहुने आवश्यक मार्गनिर्देशन र आवश्यक अन्तर्क्रिया, शैक्षिक अन्तर्क्रियाको लागि पाल्नुहुने आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, माननीय मुख्यमन्त्रीज्यू लगायत आदरणीय सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा पुनः हार्दिक स्वागत अभिवादन टक्र्याउँदै बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
म त अध्यक्ष हुँ भनेर हात बाँधेर बसिएको छ, जहाँ प्रधान अध्यापक साथी जागिर मात्रै खाएर बसेको छ, त्यो विद्यालय बिस्तार बिस्तार मर्दै गइराखेको हामीले देखेका छौँ। त्यसैले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधान अध्यापक लगायतका विद्यालयभित्रका आन्तरिक संरचनाका सबै टिम एक भएर विद्यालय सुधारको अभियान थालेनौँ भने यो हाम्रो सामुदायिक विद्यालय इतिहासमा मात्रै सीमित रहन सक्छ। प्रत्येक वर्ष 200-500, 500-700 विद्यालयहरू मर्ज हुँदैछ। सरकारले अब स्कुल बढी भयो, स्रोत साधनले पुगेन भनेर स्कुलको सङ्ख्या घटाउँदैछ। यसरी घटाउँदै गर्दाखेरि हामीले दुःख गरेर खोलेको विद्यालयहरू आज खाली हुँदैछ। विद्यालय खालीको मात्रै चिन्ता होइन, धनीका छोराछोरी त सहरमा लगेर पढाउँछन्, धनीका छोराछोरी त महँगो विद्यालयमा लगेर पढाउँछन्, तर गाउँमा विद्यालय नहुँदाखेरि गरिबका छोराछोरी कहाँ पढ्ने? गरिबले पढ्न नपाउने दिन आउँदैछ। त्यो कसको कारणले आउँदैछ भन्दा जो हामी विद्यालयको व्यवस्थापन समिति बनेका छौँ, जो हामी अभिभावकका आधिकारिक प्रतिनिधि हौँ, जो सरकारको ऐन र कानुनले हामीलाई विद्यालय सञ्चालन र व्यवस्थापनको जिम्मेवारी दिएको छ, त्यो व्यवस्थापन र जिम्मेवारी दिएका व्यवस्थापन समिति जिम्मेवार हुनुपर्छ। कसैले म अध्यक्ष हुँदा यो विद्यालय खोलेको, म अध्यक्ष हुँदा यो विद्यालयको तह अपग्रेड गरेको भनेर इतिहास सुनाउँदै गर्दा म अध्यक्ष हुँदा यो विद्यालयको तह घटेको, म अध्यक्ष हुँदा, म प्र हुँदा यो विद्यालय मरेको भनेर इतिहासमा आफ्नो नाम कलङ्क साबित हुने अवस्था आउन सक्छ। त्यसैले यहाँ उपस्थित हुनुभएका विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, प्रधान अध्यापक र समितिका साथीहरूलाई हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने सामुदायिक विद्यालय सुधार्ने हो भने त्यो सुधारको अगुवाई, सुधारको नेतृत्व हामी भित्रैबाट गर्नुपर्छ, विद्यालय भित्रैबाट गर्नुपर्छ। बाहिरबाट गर्ने त सहयोग मात्रै हो, सरकारले गर्ने पनि सहयोग हो, गैर सरकारी क्षेत्रले गर्ने पनि सहयोग हो, तर यसको नेतृत्व गर्ने जिम्मेवारी हामी बोकेका साथीहरू हामी एकजुट भएर अगाडि बढाउँ भन्ने उद्देश्यका साथ आज हामी नुवाकोट जिल्लामा नुवाकोट जिल्लाका व्यवस्थापन समितिका अध्यक्ष साथीहरू, नुवाकोट जिल्लाका प्रधान अध्यापक साथीहरू, नुवाकोट जिल्लाका व्यवस्थापन समितिका महिला सदस्य साथीहरू, नुवाकोट जिल्लाबाट निर्वाचित हुनुभएका र अहिले बागमती प्रदेश सरकारको मुख्यमन्त्रीज्यूलाई साक्षी राखेर प्रतिज्ञा गर्नका निम्ति हामी सबै मिलेर एकताबद्ध भएर सामुदायिक विद्यालय सुधारको अभियानलाई अगाडि बढाउनका निम्ति यहाँ उपस्थित भएका छौँ। साथीहरूलाई अनुरोध गर्न चाहन्छु, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष साथीहरू को को आउनु भएको छ हात उठाइदिनुहोस् त एकपटक। अध्यक्ष साथीहरूले धन्यवाद। प्रधान अध्यापक साथीहरूले हात उठाइदिनुहोस् होला। सदस्यज्यूहरू हात उठाइदिनु होला सदस्यज्यूहरू, धन्यवाद। यहाँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, हामी यो सामुदायिक विद्यालय सुधार अभियानमा लाग्ने हो भने हामी सबैजना उठेर प्रतिज्ञा गरौँ। सबैजना उठौँ एकपटक। मैले मुख्यमन्त्रीज्यू लगायत स्थानीय सरकारका प्रमुख एवं प्रतिनिधिज्यूहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, नेपालको संविधानले स्थानीय तहको अधिकार र जिम्मेवारीभित्र विद्यालय शिक्षाको व्यवस्थापनको जिम्मेवारी राखेको छ। त्यसैले स्थानीय सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, हामी सबैले छातीमा हात राखेर प्रतिज्ञा गरौँ, हामी सुधार्छौँ हाम्रो विद्यालय, हामी सुधार्छौँ हाम्रो विद्यालय, हामी सुधार्छौँ हाम्रो विद्यालय। धन्यवाद। यहाँहरूको यो प्रतिज्ञाको निम्ति धन्यवाद दिन चाहन्छौँ। र आज विशेष गरेर औपचारिक सत्र अत्यन्तै छोटो हुनेछ र यो औपचारिक सत्रमा मुख्यमन्त्रीजीको निर्देशन रहनेछ र सँगसँगै यो अनौपचारिक सत्रमा टेक्निकल सेसनमा हामीलाई विद्यालय सुधार्ने प्रतिज्ञा त गऱ्यौँ, तर कसरी सुधार्ने, हाम्रो समस्या के छ, त्यो समस्याको बारेमा उजागर गर्ने र समाधानको उपायको खोजी गर्नका निम्ति शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यू हाम्रो बीचमा हुनुहुन्छ। त्यसै गरेर शिक्षाविद डाक्टर आनन्द पौडेल सर हाम्रो बीचमा हुनुहुन्छ। त्यसै गरेर सामुदायिक विद्यालय सुधार अभियानमा लाग्ने, विशेष गरेर अभिभावक जागरण अभियानमा लाग्ने अभियन्ता हाम्रा अभिषेक घिमिरेज्यू हाम्रो बीचमा हुनुहुन्छ। त्यसै गरेर प्रदेश सरकारका प्रमुख सचिव मात्रै नभइकन शिक्षा क्षेत्रको लामो नीति निर्माण तहमा लामो अनुभव बोकेका व्यक्तित्व आदरणीय डाक्टर हरि लम्सालज्यू हामी माझमा हुनुहुन्छ। उहाँहरूसँग अन्तर्क्रिया गरेर, उहाँहरूसँग हाम्रा समस्या राखेर हाम्रो विद्यालय सुधारका लागि उहाँहरूले दिने टेक्निकल गाइडेन्समा अगाडि बढ्नका निम्ति यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो अभियान सञ्चालनको लागि बागमती प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, शिक्षा विकास निर्देशनालयले हामीलाई सपोर्ट गरिराख्नु भएको छ र सँगसँगै हामीले भनेका छौँ स्थानीय तहलाई, हामीलाई खाना खाजाको सामान्य व्यवस्थापनको लागि प्रदेश सरकारले थोरै सहयोग गर्नुभएको छ। यो सँगसँगै यो खर्च पुगेन भनेदेखि स्थानीय सरकारहरूलाई 2-5 हजारको बिल आउन सक्छ, यहाँ भएको खर्चको स्वीकार दिनुपर्ने अवस्था पनि आउन सक्छ भनेर पनि हामीले अनुरोध गरेका छौँ। र सँगसँगै यो कार्यक्रममा आउनका निम्ति हामीले प्रत्येक विद्यालयमा फोन गरेका थियौँ। तपाईँहरूलाई फोन आयो? हो, फोन गर्ने बेलामा कतिपय साथीहरूले भन्नुभएको रहेछ हामीलाई भत्ता आउँछ कि आउँदैन भनेर। हामी के अनुरोध गर्न चाहन्छौँ भने तपाईँको दुप्चेश्वरबाट यहाँ बट्टारसम्म तपाईँलाई यहाँ ल्याउनका निम्ति भत्ता दिएर ल्याउनु पर्ने हो भने तपाईँले विद्यालय चलाउन सक्नुहुन्न। त्यसैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि हामी जो अभियन्ता साथीहरू छौँ, आजसम्म यो सातौँ जिल्ला हो यो अभियान सञ्चालन गर्ने, डाक्टर विद्यानाथ कोइराला लगायतका शिक्षाविदहरू हामी सँगसँगै हुनुहुन्छ। उहाँहरूले 1 रुपियाँ लिनुभएको छैन र लिनुहुन्न। हामी साथीहरू जो जो छौँ, हामी अभियानमा लाग्ने विद्यालय व्यवस्थापन समिति महासङ्घ र शिक्षक महासङ्घका साथीहरू हामीले नै 1 रुपियाँ लिन्नौँ। आज भात चाहिँ खायौँ यहाँहरूको खर्चको, तर यो स्वयंसेवी अभियान हो। हामी विद्यालयमा स्वयंसेवी ढङ्गले काम गर्छौँ। हाम्रो ताकत भनेको नै स्वयंसेवा हो। कसै कहाँ गएर 1 रुपियाँ लिएर 2 रुपियाँ लिएर गरेको कामभन्दा स्वयंसेवी रूपमा गरेको कामको मूल्य भिन्नै हुन्छ। त्यसैले यो महाअभियानमा यहाँहरू जोड्नु भएको छ र हामी विद्यालय व्यवस्थापन समिति महासङ्घको तर्फबाट देशभरिका विद्यालय व्यवस्थापन समितिलाई के आग्रह गर्न चाहन्छु भने विद्यालय सञ्चालन व्यवस्थापनका निम्ति कानुनले हामीलाई विद्यालय स्तरको सरकारको हैसियत दिएको छ, त्यो हैसियत निर्वाह गरिदिनु पर्यो। हामी अभिभावकको आधिकारिक प्रतिनिधि हौँ। जसको बच्चा त्यो विद्यालयमा पढिराखेको छ त्यो अभिभावकले मेरो बच्चा पढ्ने विद्यालय राम्रो ढङ्गले चलाऊ भनेर हामीलाई प्रतिनिधिको रूपमा खटाइएको छ, प्रतिनिधि पठाइएको छ। काहीँ कतै स्थानीय तहले व्यवस्थापन समितिको अध्यक्ष आफै तोक्ने, दलले विभिन्न ढङ्गले आफ्ना कार्यकर्ता घुसाउने, कतै दलको प्रतिनिधि कतै पालिकाको प्रतिनिधि बनाउने प्रयत्न गरेको छ, त्यो राम्रो होइन। हामी साँच्चै अभिभावकको प्रतिनिधि हौँ, जसको बच्चा त्यो विद्यालयमा पढेको छ, त्यो बच्चाको भविष्यलाई सम्झेर त्यो अभिभावकको आवाजलाई विद्यालयभित्र ल्याउने र सामुदायिक विद्यालय जोगाउने अभियान अभिभावक र जिम्मेवारी तपाईँ हाम्रो रहेको हुनाले यो जिम्मेवारी पुरा गर्नका निम्ति, अगाडि बढ्नका निम्ति सम्पूर्णलाई अनुरोध गर्दै र यो अभियानमा शिक्षक महासङ्घको उपाध्यक्ष पुष्प कुँवर सर आउनुभएको छ। शिक्षक महासङ्घ र विद्यालय व्यवस्थापन समिति महासङ्घले के निर्णय गरेका छौँ भने जो व्यवस्थापन समिति महासङ्घको नेता भएर हिँड्छ उसको विद्यालय राम्रो हुनुपर्छ, जो शिक्षक महासङ्घको नेता भएर हिँड्छ उसको विद्यालय राम्रो हुनुपर्छ। त्यो राम्रो भएन भने अन्त ठुलो कुरा गर्नुको कुनै अर्थ र तुक रहँदैन। त्यसैले त्यो सुधारको अभियान हामी आफैबाट सुरु गरौँ भनेर महासङ्घसँग जोडेका साथीहरूलाई हामीले आग्रह गरेका छौँ। आफ्ना विद्यालय सुधारका एजेन्डा बोकेका छौँ र सँगसँगै शिक्षक महासङ्घ तपाईँहरूको बिचमा किन पनि सँगै हुनुहुन्छ भने शिक्षकको अधिकारको निम्ति लडाइँ लड्नका निम्ति शिक्षक महासङ्घ आफै काफी छ। तपाईँ बच्चाको अधिकार पुरा गर्नका निम्ति कक्षा कोठामा राम्रो ढङ्गले पढाइदिनुहोस् भन्नका निम्ति शिक्षक महासङ्घ यो अभियानमा सँगसँगै छ। त्यसैले यो अभियानलाई पूर्ण सफलता दिलाउनका निम्ति, सामुदायिक विद्यालय जोगाउनका निम्ति, सामुदायिक विद्यालय बालबालिकाले मनपर्ने र अभिभावकले विश्वास गर्ने विद्यालय बनाउने हाम्रो जिम्मेवारी र अभिभार हो। यो पुरा गर्न सबैमा शक्ति मिलोस्। धन्यवाद, शुभकामना छ।
कोटा लगायत हाम्रा चाहिँ प्रमुख सचिवज्यू हुनुहुन्छ, लगायत सम्पूर्ण गाउँपालिकाका अध्यक्षज्यूहरू र उपाध्यक्षज्यूहरू र व्यवस्थापन समितिका सबै विद्यालयका सभापतिज्यूहरू, अध्यक्षज्यूहरू र प्रधानाध्यापक र सबै सदस्यज्यूहरूलाई यहाँ उपस्थित यो कार्यक्रममा सफल बनाउनु हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र पत्रकार मित्र र सुरक्षाकर्मी सबैमा बागमती प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज सबैले प्रण गरेको छ, हामी सामुदायिक विद्यालयलाई र विद्यालयलाई सुधार्छौँ र हाम्रो विद्यालय र हामीमै सुधार्नुपर्छ भन्ने कुराको अभियानका साथ सबैले प्रण गरेको छौँ र मैले पनि आज प्रण गरेको छु। सबैले प्रण गर्ने सिलसिलामा अभियन्ताकर्ताले जुन किसिमबाट आज आयोजना गरेको छ र यो आयोजना गर्नुभएका सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु र म आभार पनि व्यक्त गर्न चाहन्छु। मुख्यतया र यो शिक्षा क्षेत्र सबभन्दा महत्त्वपूर्ण कुरा हो। विद्यालय कसरी सुधार्ने भन्ने कुराहरूमा र सञ्चार माध्यमदेखि लिएर सबैले यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा चाहे स्थानीय सरकार तहको सरकार होस्, चाहे केन्द्रको सरकार होस्, हामी बागमती प्रदेश सरकार पनि यसलाई राम्रो कडीको रूपमा लिन्छौँ भनेर भनेको छ। अहिले प्रायःजसो चाहिँ तीन तहको सरकार छ। तीन तहको सरकार मध्येमा स्थानीय तहको एकल अधिकार भएको भए तापनि बागमती प्रदेश सरकारले यसलाई गहन रूपमा लिएको छ र कसरी यसलाई सफल बनाउने र कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा हामी चासोको विषय बनेको छ। त्यसै अनुरूप आज बागमती प्रदेश सरकारले कसरी हुन्छ यसलाई सफल बनाउनको लागि के के कार्यक्रम ल्याउँदाखेरि राम्रो हुन्छ भनेर प्री बजेटभन्दा अगाडि तपाईँहरूलाई कस्तो गर्दाखेरि कुन कार्यक्रम ल्याउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा अगाडि बढ्न के के सुधार्नुपर्छ भन्ने कुराहरू अब ट्रेनिङबाट प्राप्त हुनेछ। र पहिलो नम्बरमा हामी यो स्कुलहरूमा सामुदायिक स्कुलमा चाहिँ तलब पनि बढी हुँदो रहेछ शिक्षक साथीहरूको, पहिलाभन्दा त धेरै बढी छ नि, बढी हुँदो रहेछ। र प्राइभेट स्कुलमा पढाउने चाहिँ तलब पनि कम हुँदो रहेछ र प्राइभेटमा फिस पनि तिर्नुपर्ने रहेछ, यता फिस पनि तिर्नु नपर्ने रहेछ। बिल्डिङ पनि सरकारले बनाइदिनु पर्दो रहेछ, उता बिल्डिङ आफैले बनाउनु पर्दो रहेछ। र त्यो अनुपातमा चाहिँ कसरी चाहिँ त्यही थोरै तलब खाएको विद्यार्थीले के अरे शिक्षकले पढाएको विद्यार्थी राम्रो हुने र धेरै तलब खाने शिक्षकले पढाएको चाहिँ कमजोर किन भयो भन्ने कुराहरू प्रश्नवाचक चिन्ह उठ्यो। र व्यवस्थापन समिति जुन ध्येयले गरेको छ त्यो ध्येयअनुसार गयो कि गएन भन्ने कुरा महत्त्वपूर्ण कुरा रहेछ। हामी आफैमा सुधार्नुपर्छ भन्ने के कारण भन्दाखेरि मैले देखेका र मैले भोगेका कुराहरू म भन्न चाहन्छु। मेरो र तेरो भन्ने भन्दा अरू केही छैन रहेछ। धेरै जसो विद्यालय के अरे व्यवस्थापन समिति भनेको मास्टर नियुक्ति गर्ने चाहिँ विधि मात्रै भयो र मेरो आफ्नो चाहिँ बुहारी, आफ्नो छोरी, आफ्नो चाहिँ भाइ, आफ्नो चाहिँ भन्ने जब भावना हुन्छ, मेरो मेरो भनेर जान्छ, मेरो पार्टीको उसको पार्टीको भन्ने कुरा भएपछि कहाँबाट सुधार्ने? पहिलो नम्बरमा व्यवस्थापन समिति सुधार्नको आज आवश्यक छ र अभिभावक पनि त्यत्तिकै सुधार्नु पर्ने आज आवश्यक छ। किनभने अभिभावकले पनि सुधार्नु पर्ने आज क्रमबद्ध रूपमा छ। अभिभावकले के सुधार्नुपर्छ भने जब प्राइभेट स्कुलमा पढाउँदाखेरि ह्याङ्गी फ्याङ्गी के के चाहिँ पुऱ्याएर राम्रो चाहिँ स्त्री लाएर चाहिँ जम्मै कपडाहरू धोएर सफा गरेर नुहाएर बस पार्कसम्म चाहिँ पुऱ्याउँदो रहेछ, गाडी जहाँसम्म आउँदैछ पुऱ्याउँदो रहेछ, लिन पनि जाँदो रहेछ र आफ्नो चाहिँ फिस पनि तिर्नु नपर्ने, खाजा पनि लानु नपर्ने, खाजा पनि सरकारले दिने चाहिँ के हुँदो रहेछ भन्दाखेरि पुऱ्याउनु छैन, मतलब छैन। र त्यसरी भएपछि अभिभावकहरू पनि सुधार्नु पर्ने रहेछ। अभिभावक त्यही चाहिँ एउटै आमाले जन्मेको बच्चा कसैले चाहिँ प्राइभेट स्कुलमा पढाउँदाखेरि त्यही आकार गर्ने, सरकारी स्कुलमा जाँदाखेरि तिमी गइहाल भनेर चाहिँ त्यस्तो आकारको अभिभावक सुधार्नु पर्ने रहेछ। अर्को कुरा शिक्षक पनि सुधार्नु पर्ने रहेछ। शिक्षक कसरी सुधार्नु पर्यो भने शिक्षक चाहिँ म र तलब आइहाल्छ, मैले पढाउनु पर्दैन। पहिला पहिला त खेतालो चलन पनि थियो, खेतालो पढाइदिने, तलब बढी खाने, तपाईँलाई यति हजार, 15,000, 20,000, 25,000 आउँछ भने 10,000मा पढाउने खेतालो पनि भएको हामीले भेटेको पनि हो। त्यसैले गर्दाखेरि शिक्षक पनि सुधार्नु पर्यो र अर्को विद्यालय विद्यार्थीहरू पनि सुधार्नु पर्यो, विद्यार्थीहरूलाई पढाउने विधि पनि सुधार्नु पर्यो, सरकार पनि सुधार्नु पर्यो, सरकार पनि सुधार्नुपर्छ। सरकारले के विषयमा गर्नु पर्यो? खाजा दिएको छ भने शिक्षकहरूले कहिलेकाहीँ 15 रुपियाँ दिँदो रहेछ, 15 रुपियाँले के खान्छ? पुग्ने गरी दिनु पर्यो। 50 रुपियाँ घटे त अहिले त खाजै पाउँदैन, 50 रुपियाँ दिनु पर्यो। गिन्ती गर्ने बेलामा शिक्षकले त्यहीँबाट सुरुवात हुँदो रहेछ। अब झुटो बोल्ने कार्यक्रमहरू त्यहीँबाट सुरु हुँदो रहेछ। तपाईँको विद्यार्थी 50 जना छ भने 200 जनाको भरेर मास्टर भरेर पठाउँदो रहेछ। त्यो विधि कसले कन्ट्रोल गर्ने? यो विधि सबैमा सुधार्नु पर्ने रहेछ, चाहे सरकारले होस्, चाहे चाहिँ शिक्षकले होस्, चाहे सबैले सुधार्नु पर्ने। र अर्को कार्यक्रमहरू पनि सुधार्नु पर्ने रहेछ। आज किन सुधार्नु पर्यो भन्दाखेरि सरकारदेखि सबै सुधार्यो भने हामी सुध्रिन्छौँ। आजको कमिटमेन्ट पनि त्यही हो, हामी सुधार्न। सबभन्दा महत्त्वपूर्ण विद्यार्थी जब चाहिँ विद्यालयमा राम्रोसँग पढाउने, त्यही उत्पादन गर्ने विद्यार्थीहरूले मात्रै देश बनाउने हो। जापानको उदाहरण गर्ने हो भने जापानको तपाईँले सुन्नुभयो होला, जापानको इतिहास हेर्नुभयो होला, जापान कसरी विकसित भयो त? साँच्चैकै भन्दाखेरि सबभन्दा अगाडि विद्यालयले पहिलो सुधारेको थियो। सबभन्दा राम्रो घर कसको हो भन्दाखेरि त्यो डाँडाको भने त्यो विद्यालय हुन्थ्यो। सफा लुगा लगाएर जान लागेको को भन्दाखेरि विद्यार्थी हुन्थ्यो। सबभन्दा राम्रो हाइजेनिक खाना कहाँ पाउँछ भन्दाखेरि विद्यालयमा हुन्थ्यो। सबभन्दा राम्रो फुलबारी कहाँ हुन्थ्यो? विद्यालयमा हुन्थ्यो। टोयलेट सबैभन्दा सफा कहाँ हुन्थ्यो? विद्यालयमा हुन्थ्यो। हरेक चिज विद्यालयमा भइसकेपछि झुटो बोल्न सिकाउने होइन, झुटो बोल्न बन्द गर्ने। पहिलो नम्बरमा झुटो बोल्न बन्द गर्यो भने त्यहाँबाट उसको मनमा लाग्छ कि पहिले चोर्न सिकाउने, पहिले डाका सिकाउने, पहिले चाहिँ भ्रष्टाचार गरेको छ भनेर सिकाएपछि त्यो विद्यार्थीले के गर्छ? त्यसैले जब विद्यालय बच्चामा जे सिकाएको छ त्यही कुराहरूमा मोटिभेसन हुँदै जान्छ, त्यो वातावरण त्यसरी बन्दै जान्छ। त्यसैले गर्दाखेरि त्यो विद्यालयमा सबै चिजहरू त्यो पढेको विद्यार्थीहरू के भए, कोही डाक्टर भए, कोही इन्जिनियर भए, डाक्टर भए सेवामा बढी पैसा कमाउ होइन कि सेवामूलकमा राम्रो गर्ने र मेरो दायित्व हो भनेर चाहिँ त्यतातिर लागे। र कोही चाहिँ इन्जिनियर भए इन्फ्रास्ट्रक्चर डेभलपको लागि अहिलेको इन्जिनियर जस्तो होइन, पक्का इन्जिनियर गरेर अब मैले देश बनाउनु पर्छ भनेर र देशको लागि अगाडि बढे, इन्फ्रास्ट्रक्चर डेभलपको लागि बढे। त्यही पढेको विद्यालयबाट पढेको विद्यार्थीहरू प्रशासक बने, झुटो बोल्न नसिकाएको त्यसले प्रशासक बनेपछि सुशासन दिनेमा अगाडि बढे। त्यही विद्यार्थीहरू आज राजनीतिक भए, त्यही विद्यार्थीहरू सबै तहमा भए, वकिल भए, न्याय क्षेत्रमा भए। त्यही विद्यालयका विद्यार्थीबाट नै देश बनेको इतिहास छ, त्यो जापानको इतिहास हो। त्यसैले गर्दाखेरि नेपालको इतिहास पनि बागमती प्रदेशको सबभन्दा पहिलो नम्बरमा सुधारौँ। पहिला पहिला एउटा एउटा विद्यालय सुधार्दै गएको छ।
मैले पृथ्वी माविलाई मैले हेर्ने दृष्टिकोण फरक परेको छ, किनभने त्यो विद्यालय राम्रो सुधार्नु पर्ने छ, सुधारिसकेको छ। अहिले पृथ्वी मावि बागमती प्रदेशको दोस्रो र तेस्रो नम्बरमा आएको छ। किन? अब सबैको लाइन फोर्स ती चाहिँ म मेरो विद्यार्थी पनि भर्ना गरिदिनु भने अभिभावकहरू मलाई पनि भन्छ। भनेपछि उसले गर्न सक्ने अरूले गर्न नसक्ने के हो कारण पत्ता लगाउनु पर्यो। त्यसैले गर्दाखेरि त्यो विद्यालय सबैले सुधार्न सक्छ। अब कोर्स चाहिँ अब 18,000 खानेले पढाउन सक्छ भने 50,000 तलब खानेले पढाउन नसक्ने कारण के हो, त्यो पनि पत्ता लगाउनु पर्यो। सबै चिज सुधार्ने हो भने अब हामीले प्रण गरौँ, अब देश विकास हुन्छ। यही क्षेत्रबाट मेरुदण्डको रूपमा हामीले विकासको फड्को मार्ने भनेको अरू के गर्नु हुँदा सबभन्दा अगाडि यसलाई गर्नुपर्छ। सरकारले लगानी पनि गरेको छ, सरकारले उ गरेको छ र सबै चिज गर्दाखेरि पनि भएन भने सरकारले सुधार्नुपर्ने के हो त्यो पनि पहिचान गर्नु पर्यो। हामी सुधार्छौँ, सुधार्छौँ, सुधारेर अगाडि बढ्छौँ। त्यसकारण सबै सुधारौँ, चाहे व्यवस्थापन समिति होस्, चाहे शिक्षक होस्, चाहे हरेक क्षेत्रमा सुधारौँ, सुधार्ने आज प्रण गरौँ। अब धेरै चाहिँ कुरा भन्दा पनि मैले अभियान पनि गरेको थिएँ, पहिला शिक्षा क्षेत्र सुधारौँ भनेर। पहिला मेरो खाइपाई आएको तलबलाई पहिलो नम्बरमा मैले के गरेँ, न्यानो कपडा भनेर पहिला अभियान सुरु गरेँ। सुरु त गर्यो, तर सबै ठाउँमा नपुगे पनि केही न केही स्कुलहरूमा पहिलो अभियान सुरु गर्यो। अब अरूले सुधार गर्नु सुरुवात गर्दैछ, सुधार गर्नुपर्छ, पहिलो नम्बरमा त्यो गर्दै जाने। र अब त्योभन्दा अब विधि अर्कै गर्नुपर्छ भनेर मैले अब एसईमा A+ ल्याउने, सामुदायिक विद्यालयमा पढ्नेहरूलाई टुरको व्यवस्था गर्ने मेरो तलब भत्ताबाट भनेर मैले घोषणा गरेको छु। अहिले घोषणा पनि गरेँ। टुरको व्यवस्थापन गर्ने जति पनि शिक्षक र त्यहाँ विद्यालयको शिक्षक एकजना र प्लस A+ ल्याउने विद्यार्थीहरूलाई टुरमा लाने, 7 दिनको टुरमा लाने, त्यहाँबाट म सुरुवात गरेर मैले प्रण गरेको छु। त्यसैले गर्दाखेरि यसरी प्रण गरौँ, अब सुधारौँ, देश सुधारौँ र प्रदेश सुधारौँ र स्थानीय सुधारौँ, सबै सुधार्यो भने स्थानीय तहको अधिकारलाई पनि सुनिश्चित गर्नु पर्यो। मेरो मास्टर र उसको मास्टर भनेर सरुवा फरुवा गर्ने र मास्टरहरूलाई अहिले त राजनीति गर्न नपाउने पनि भनेको छ। मास्टर भनेको पक्का चाहिँ काम गर्ने र त्यसलाई विद्यार्थीलाई कसरी गर्ने, पढाउने विधि कुन विधिबाट पढाउने, विद्यार्थीको आकर्षण केबाट बढाउने। हामीले गाउँमा पढ्दै गरेको छ, म गाउँमाथि जाँदाखेरि पढ्दै गरेको के पढ्दै रहेछ भने कलामा गाना भनेर भनेको छ। विद्यार्थीले कलामा गाना होइन नि, कलामा गन भनेर सिकाउनु पर्यो। 1 2 3 भनेर सिकाउनु पर्यो नि, कलामा गाना। माथि त गएको कुच्चो पनि गोलै छ, पृथ्वी पनि गोलै छ भनेर पढिरहेछ। अनि मैले विद्यार्थीलाई सोधेँ, बाबु के भने तिमीले भने, कुच्चो पनि गोलै छ पृथ्वी पनि गोलो भने नाच्दै रहेछ। अनि के भने भनेर सोधेको, उसले गुच्चा भन्नुपर्ने रहेछ, गुच्चा नभनेर कुच्चो भनेर छ। त्यो पढाएपछि अनि उसले के लेख्ने? त्यसैले गर्दाखेरि पढाउने विधिहरू पनि तरिका तरिकाबाट सिकाउनु पर्यो। टिचरहरूले यो विद्यार्थी कतातिर दिमाग लगाइरहेछ, कुन कुन दिशातिर गइरहेछ, त्यो शिक्षकको अभिहार हो। शिक्षकले कुन कुन दिशातिर, अभिभावकहरू सम्मेलन गरेर बेला बेलामा शिक्षक र अभिभावकको बिचमा जहिले पनि कनेक्सन हुनु पर्यो। त्यो भयो भने सुधारिन्छ। त्यो सुधार्नको लागि आज व्यवस्थापन समिति आज मिटिङ गरेर यसलाई ट्रेनिङ गर्ने, तपाईँले सुधार्नुपर्ने के हो, सरकारले सुधार्नुपर्ने के हो, यसको निचोड निकाल्नुहोस्। अब बागमती प्रदेश सरकारले सुधार्नुपर्ने चिज हामी सुधार्छौँ। म प्रतिबद्धता गर्ने प्रतिज्ञा यहाँ चाहिँ के अरे प्रमुख सचिवजी हुनुहुन्छ, उहाँ शिक्षाविद पनि हुनुहुन्छ। शिक्षा क्षेत्रमा उहाँले धेरै थाहा र कोर्स थाहा छ। मलाई पनि अलिअलि भनौँ भुइँ मान्छे हो, थाहा छ मलाई पनि अलिअलि भुइँदेखि आएको व्यक्ति भएर के हुन्छ के हुँदैन भन्ने कुरा सबै कुराहरू मलाई ज्ञान छ। त्यसैले गर्दाखेरि ज्ञान भन्दाखेरि सबै चिज क्षेत्रमा भन्ने होइन, जुन जुन सेक्टरमा छ पीडा र चाहिँ कृषि सेक्टरमा, अरू सेक्टरमा, पर्यटन र यो सेक्टरहरूलाई कसरी बढाउने, शिक्षा क्षेत्र नबढाइकन अरू क्षेत्र बढाउन सक्दैन। पहिलो नम्बरमा शिक्षा क्षेत्र मेरुदण्डको रूपमा भने मेरुदण्ड गयो भने के हुन्छ, सबै खत्तम हुन्छ। त्यसले मेरुदण्डलाई आज सुधार्ने सब व्यवस्थापन समितिका साथीहरू, स्थानीय तहका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू र हेड सर भन्छ कि के भन्छ हाम्रो प्रधानाध्यापकज्यूहरू सबै चाहिँ सुधार्नलाई हामी सुधारे। अब हामी सरकारलाई दिनुपर्ने सुझाव तपाईँले दिनुहोस्, हामी त्यसलाई सुधार्छौँ र कोर्स गर्नुपर्ने के गर्नुपर्ने त्यो सुधार्ने पक्षमा भन्दै आजको कार्यक्रम सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।